इस्लामिक नयाँ वर्ष १४४८ को अवसरमा बुटवलका मुस्लिम समुदायले विविध रचनात्मक कार्यक्रम गरी मनाएका छन्। इस्लामिक धर्मावलम्बीको इस्लामिक नयाँ वर्ष १४४८ तथा मोहर्रम महिनामा कर्बलामा सहिद भएका इस्लाम हुसेनको सम्झनामा रजा ए–मुस्तफा मस्जिद समितिले नन्दिनी गौशालामा गौआहार वितरण गरेको छ। एक समारोहका बीच समितिका अध्यक्ष हाजी अब्दुल सहमत मियाले बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेमार्फत गौशालालाई गौआहार हस्तान्तरण गरे। सो अवसरमा प्रमुख पाण्डेले धार्मिक सहिष्णुता झल्किने गरी मुस्लिम समुदायबाट महत्त्वपूर्ण सामाजिक कार्य भएको बताए।
यसमा विभिन्न धार्मिक समुदायले स्वतःस्फूर्त आउने सहयोग गर्ने गर्नुभएको छ र मलाई लाग्छ देशमै पहिलो पटक होला मुस्लिम समुदायको समितिबाट, मस्जिदको कमिटीबाट गौशालामा आएर गाईलाई आहार खुवाउने कार्यक्रमको प्रारम्भ गरेको यो पहिलो घटना हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस कारणले पनि मैले रजा ए मस्जिद समितिका अध्यक्ष, पदाधिकारी, सदस्य र सल्लाहकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुटवलको मुस्लिम समुदाय धेरै कुरामा सकारात्मक र सामाजिक काममा अग्रसर छ।
यस रजा मुस्तफा मस्जिद समितिले विभिन्न कार्यक्रम यसमा सप्ताहव्यापी गर्छन्। पहिलो कार्यक्रम हाम्रो बच्चाहरूलाई खाद्यान्न अपाङ्गलाई खुलाइएको थियो। आज चाहिँ नै हामीले नन्दिनी गौशालामा गौलाई आहार दिएर आज मेयर साहबको हातबाट आहार दिएर आज कार्यक्रम सम्पन्न गरेछौँ। साथसाथै हाम्रो 22 गते रक्तदान कार्यक्रम छ। हामीहरूले योभन्दा पहिला पनि के अरे धेरै अरू अरू काम गरेका छौँ। अनि हाम्रो स्कुलमा 26 जना बोर्डर्सहरू विद्यार्थी छन्। त्यसलाई खाना पिउन बस्न हामीले आफै यो संस्थाले गरेछ। साथसाथै त्यो बिहान र साँझ उर्दू अरबी पढाइ हुन्छ।
बुटवलमा ११८ वर्षको इतिहास बोकेको समितिले मुस्लिम समुदायका २६ जना बालबालिकालाई आवासीय शिक्षा साथै भाषा संस्कृति संरक्षण गर्ने उद्देश्यका साथ उर्दू र अरबी भाषा ज्ञान समेत दिँदै आएको छ। कार्यक्रममा समितिका उपाध्यक्ष तथा कार्यक्रम संयोजक खलिल मिया, महासचिव हसर दिन मियाले आगामी दिनमा समेत सामाजिक कार्यहरूमा निरन्तरता दिने प्रतिबद्धता जनाए।